आन्दोलनमा हिँड्छु र विशेष गरी मैले सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीलाई देखेँ, तपाईँहरूले हामीलाई माया गरिदिनु भयो। तपाईँहरू पनि एउटा गरिबको छोरो जागिर खान आउनुभएको, तपाईँहरूलाई हामी सदा सम्मान गर्छौँ, सधैँभरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूलाई अन्याय नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। तपाईँहरूभन्दा माथि ठुल्ठुला निकायमा पनि हाम्रो कुरो पुगेको छ। कमसेकम तपाईँहरूका लट्ठी हामी गरिब जनताको टाउकोमा नपर्सोस्। बर्साउनु पर्छ भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बजियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बजियोस्। त्यस्तै गरेर स्काउटको जग्गा सक्ने त्यसको टाउका लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ। पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकचोटि प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु, सबै।